हाम्रो सरले च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। ल हजुरको लोकेसन कहाँ छ? त्यो बी चाहिँ हजुरको लोकेसन हो क्या। पैसा थपिदिनु होला क्या, हल्का फुल्का कति काटौँ भन्नु होला आफ्नै म। 1000, 15, 2000, 2100, 2200, 23, 24, 25, 26, 27। So hello friends, good morning and नमस्ते सबैजनालाई। सो मेरो आज एउटा राइड बुक भइसकेको छ गुर्जुधारा यातायातको लागि। सो उहाँ चाहिँ यतै आउँछु भन्नुभएको थियो, हेरौँ कति बेला आउनुहुन्छ। सो अहिले चाहिँ 8:15 भएको छ, आज चाहिँ अलिक छिटो निस्किएँ। उता गयो भने पाउनु त पाउला टिप, म तपाईँहरूलाई अपडेट दिने नै छु। सो फ्रेन्ड्स, यो गुर्जुधाराको राइड पनि कम्प्लिट भएको छ, 167 भएको थियो, उहाँले 200 दिएर जानुभयो। सो अहिले चाहिँ म गुर्जुधारा यो ट्रायल सेन्टरमा छु है। सो गाइज, अनि हिजो भिडियो हाल्न पाएन, त्यसको लागि सरी। अनि के भन्छ अरे, एउटा साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो है, पठाउ इनड्राइभ गर्दाखेरि के के समस्याहरू फेस गर्नुपर्छ होइन, र त्यसको कुनै समाधानहरू पनि राम्रोसँग एक्सप्लेन गरिदिनु होला भनेर भन्नुभएको थियो। सो समस्याहरू धेरै छन् पठाउ चलाउँदा, पठाउ इनड्राइभ गर्दा होइन। तपाईँको भनेको ठाउँमा तपाईँको लोकेसन हुँदैन, अरूभन्दा पठाउको त एक्ज्याक्टली लोकेसनै हुन्छ, उहाँले जान्नुभयो त्यही। समटाइम अब नआउनेहरूले माथिको त्यो पिकअपमा पनि तपाईँको टाइपिङ गरेर हालिदिएको हुन्छ, त्यो कारणले गर्दाखेरि खोज्नलाई गाह्रो हुन्छ। एन्ड कहिलेकाहीँ जिपिएसले पनि दायाँ बायाँ घुमेको भएको कारणले गर्दाखेरि उहाँको लोकेसन आफू बसेको ठाउँभन्दा अर्कै ठाउँमा पुगिदिएको हुन्छ। सो त्यस्तो छ। अनि इनड्राइभमा चाहिँ तपाईँको के छ भन्दाखेरि, इनड्राइभमा लोकेसन अन नभए पनि राइड बुक हुने सिस्टम रहेछ। त्यसको चाहिँ पिकअप लोकेसन चाहिँ त्यो ज्ञानेश्वरको देवी मार्ग भन्ने ठाउँमा आउने रहेछ। अनि त्यहाँ जहिले पनि राइडरहरू त्यहीँ बसिरहेको हुन्छ, कहिले मान्छे कहाँ छ भन्छ, कहिले कहाँ छ भन्छ, त्यहीँको लोकेसन आउँछ जहिले पनि पिकअप लोकेसन। त्यो चाहिँ अलिकति भनौँ न नराम्रो पोइन्ट हो, किनकि राइड एक्सेप्ट गरेर अब मान्छेहरू लिन जान्छ, त्यहाँनिर हुँदाखेरि मान्छे हुँदैनन्। सो त्यो चाहिँ हल्का समस्या हो। त्यही भएर त्यो ज्ञानेश्वर देवी मार्ग भन्ने चाहिँ कहिले पनि राइड रिक्वेस्ट एक्सेप्ट गर्नु हुँदैन। र अर्को अरू समस्याहरू भनेको अब कहिलेकाहीँ अब प्यासेन्जरले पैसा दिएको हुँदैन, उनीहरूलाई गाली गलोज त गर्न मिलेन होइन, पैसा नदिएको खण्डमा। त्यस्तो मलाई चाहिँ एक दुईचोटि भएको छ। तर पठाउमा हो भने चाहिँ पैसा रिफन्ड हुन्छ, एन्ड इनड्राइभमा हो भने चाहिँ त्यो रिफन्ड हुँदैन, कहिले पनि हुँदैन। न इनड्राइभको अफिस छ न के छ, त्यो एजेन्टहरूले चलाएको छ होइन। अनि त्यो एजेन्टहरूले पनि भनौँ न उसनै गरिदिँदैनन् के, त्यति राम्रोसँग सिरियसली लिँदैनन्। अनि त्यही भएर इनड्राइभमा चाहिँ पैसा रिफन्ड हुने चान्स अलिक कमै हुन्छ र पठाउमा चाहिँ रिफन्ड भइहाल्छ यदि कम्पनीलाई फोन गऱ्यो भने। यो चाहिँ एउटा समस्या भयो, तर यो समस्या चाहिँ त्यस्तो धेरै पर्दैन। सो अहिले चाहिँ मेरो एउटा रिक्वेस्ट आएको छ, उहाँ चाहिँ धेरै टाढा हुनुहुँदो रहेछ। टाढाको लागि अब कल गर्नुपर्छ है, कल गरेर बुझौँ के भन्नुहुन्छ, अनि म तपाईँहरूलाई एक्सप्लेन गर्ने नै छु। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। एउटा राइड आएको थियो, उहाँले चाहिँ क्यान्सल गरिदिनु भयो। फोन गर्नुभएको थियो, मैले फोन उठाएन, त्यस कारणले गर्दाखेरि क्यान्सल गरिदिनु भयो। It's okay, किनकि म यहाँ प्यासेन्जर छोड्न आइरहेको थिएँ, बाटोमा थिएँ, फोन उठाउन मिलेन। र मेरो दुईवटा राइड कम्प्लिट भइसकेको छ। अनि पठाउ र इनड्राइभ चलाउँदाखेरि के के समस्याहरू फेस गर्नुपर्छ त भन्दाखेरि होइन, एउटा कुरा चाहिँ भनिसकेँ मैले अघि तपाईँलाई, लोकेसनहरू फिक्स आउँदैन कहिलेकाहीँ। अनि त्यस्तै हो। अनि अरू समस्या भनेको अब ट्राफिकको हुन्छ होइन। अब मान्छेहरू यहाँ पुरा लाइन लगाएर बसिरहेको हुन्छ रोडको छेउमा होइन। अब कति भन्ने के मान्छेहरूलाई पनि। अनि एकजनाले खुट्टा टेकेर बस्छ साइडमा बाइक तेर्साएर, अनि त्यसपछि अर्को पनि त्यहीँ आएर बसिदिन्छ, अर्को पनि त्यहीँ आएर बसिदिन्छ। त्यस्तै गर्दाखेरि धेरै हुन्छ। अनि धेरै भएपछि अनि ट्राफिकहरूलाई पनि उस हुन्छ नि त। मान्छे छोड्न आएको पनि छोड्ने, सट्ट हिँडिहाल्ने, नो पार्किङमा बस्ने नै होइन। नो पार्किङमा बस्यो भने ट्राफिक आएर चिट काटिन्छ, त्यो समस्या भयो। चिट तपाईँको 500 रुपियाँ हुन्छ होइन। 500 रुपियाँ कमाउनलाई तपाईँको 2-2.5 घन्टा लाग्छ भने अब त्यहाँ त एकैछिनमा गइहाल्यो। त्यही भएर पार्किङ अब नो पार्किङमा पार्क गर्नु भएन होइन। अनि त्यही भएर ट्राफिकसँग बस्नु पर्यो। यदि बसिहाल्यो भने पनि दायाँ बायाँ हेर्ने कस्तो छ माहौल होइन, माहौल हेरेर सिचुएसन हेरेर आफूले होइन ट्राफिक आउने बेला अब आफू भाग्न सकिन्छ कि सकिँदैन त्यो हिसाबले गर्ने हो। र खास गरी त्यस्तो ठाउँमा नबसेकै राम्रो, अलि भित्रपट्टि गएर बस्ने होइन, जहाँ ट्राफिकै नआउने ठाउँ होस्। अनि अर्को कुरा तपाईँहरूले एकदम ध्यान दिनुपर्ने भनेको ट्राफिक नियम एकदम तरिकाले मान्नु पर्यो। अनि पेसेन्जर लिनलाई हतार गर्नु भएन होइन। अनि तपाईँको रोडमा अब ट्राफिक लाइटहरू हुन्छ, सिग्नलहरू हुन्छ, या त ट्राफिकले हातको इसारा दिइरहेको हुन्छ। रोक भन्दा भन्दा पनि अब कसैले अब जबरजस्ती जाने कोसिस गर्छ, उताबाट अर्को गाडी बोलाइसकेको हुन्छ। अनि त्यो ठाउँमा चाहिँ अनि गाडीहरू पास भइसक्यो भने अगाडिबाट झ्याप्प अगाडिबाट गाडी पास भयो अनि त्यहाँ त अब जान मिलेन अगाडि, अनि त्यो कारणले गर्दाखेरि उता उ गर्नुपर्ने हुन्छ। सो यस्तै छ। अनि त्यही हो, ट्राफिक नियम मानेर चलाउनु पर्यो आफ्नो सवारी साधन चलाउँदाखेरि। अनि अरू चाहिँ अब समस्याहरू भनेको अब जस्तै पिसाब फेर्ने हुन्छ होइन। पिसाब फेर्नको लागि तपाईँहरूलाई होइन अब जहाँ पाए त्यहीँ फेर्न त मिलेन। अब हामी त अब सिटीतिर घुमिरहेको हुन्छ दिनभरि होइन, अनि कहाँ पिसाब फेर्ने, बाहिर त फेर्न मिलेन, कि त होटलमा जानु पऱ्यो। होटलमा पनि अब यत्तिकै केही नखाइकन अब पिसाब फेर्ने कुरा आउँदैन। अनि पिसाबको समस्या एकदम हुने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई जहाँनिर पिसाब आउँछ त्यहाँनिर यसो नजिकको पेट्रोल पम्प खोज्ने। यो काठमाडौँ भ्यालीभरि निःशुल्क शौचालय हाम्रो बालेनजीले गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। र पिसाब फेर्नको लागि तपाईँहरू पेट्रोल पम्पमा जान सक्नुहुन्छ। यस्तै हो अब समस्याहरू भनेको। अब बिस्तारै बिस्तारै अरू अरू पनि के के समस्याहरू अब धेरै छन् समस्याहरू त होइन, सबै एक्सप्लेन गरेर अब साध्य छैन। यस्तै हो अब मेन मेन समस्याहरू भनेको। अब तपाईँहरू यो कुराहरूलाई एकदम ध्यानमा राखेर अब राइड गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। अब मेरो पनि अब मैले अब भोगेको अनुसारको अब समस्याहरूमध्ये एक हो होइन, त्यही हो। अनि ओभर स्पिडिङ नगर्नु होला। यो रिङ रोडको एरियामा तपाईँको ठाउँ ठाउँमा क्यामेराहरू राखेर बसिरहेको हुन्छ होइन। अनि ट्राफिकहरू रेडार गन लिएर बसिरहेको हुन्छ। त्यो ठाउँमा चाहिँ अब 50 माथि जानु भएन, सकेसम्म 45मा हिँड्नु होइन। अनि 51 भए पनि तपाईँलाई काटिदिइहाल्छ के सिधै। सुरुमा 500 हो, पछि 1000 अनि 1500। अनि तपाईँ प्लस क्लास लिन जानुपर्ने हुन्छ। क्लास लिन जाँदाखेरि तपाईँको जाँदा आधी घन्टा लस्ट हुन्छ होइन, अगाडि गएर बस्नु पऱ्यो। अनि त्यहाँ भित्र पसेपछि 1 घन्टा त्यही जान्छ। अनि तपाईँको फेरि ब्लू बुक लिन जाने बेला चाहिँ फेरि लगभग आधी घन्टा जति लाइनमा बस्नुपर्छ। त्यो गर्दाखेरि 2 घन्टा टाइम लस्ट हुन्छ। 2 घन्टामा तपाईँले पठाउ चलाउनु भए पनि कम्तीमा पनि 400 रुपियाँ मिनिमममा 400 रुपियाँ कमाउनुहुन्छ होइन। सो त्यस्तै छ। अब ट्राफिक नियम मानेर चाहिँ चलाउनु होला, यस्तै हो। ल आजको म अब भिडियो पनि अब ए आइसक्यो एउटा राइड। सो म चाहिँ उहाँलाई अब पिक गर्न जानु पऱ्यो। हेरौँ कहाँ हुनुहुन्छ, यहीँ नजिकै हुनुहुँदो रहेछ। ल ट्राफिक नियमहरू राम्रोसँग पालना गरेर चलाउनु होला, त्यही भन्न चाहन्छु होइन। अब अरू त के भन्ने र, यस्तै छ।
सो गाइज यो राइड सकियो सँगसँगै होइन, अर्को राइड रिक्वेस्ट आइसकेको छ एन्ड म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। अब चाहिँ समथिङ मेरो यो कतिवटा राइड हुन्छ, एउटा त्यहाँबाट दुईवटा त्यहाँ, त्यहाँबाट यहाँ तिनवटा, यो अब यो गयो भने चारवटा राइड हुन्छ। पैसा चाहिँ जस राम्रै कमाइएछ अहिले। दिउँसोसम्म के हुने हो दिउँसोतिर। सो गाइज यो भीमसेन गोला चोकको राइड पनि कम्प्लिट भइसकेको छ है। बानेश्वर छु अहिले म। अब चाहिँ जान्छु म यता एयरपोर्टतिर। अनि पार्किङको बारेमा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु कहाँनिर राख्नुपर्छ होइन। अब म एयरपोर्टतिर जान्छु, एयरपोर्टतिर गएर बस्छु म, त्यहाँनिर तपाईँहरूलाई देखाउँछु पार्किङ एयरपोर्टमा गएर कहाँनिर बस्दाखेरि हाम्रो चिट काटिँदैन भन्ने कुरा है। सो तपाईँहरू भिडियोमै रहनु होला। सो मेरो चाहिँ अहिले चारवटा राइड कम्प्लिट भइसकेको छ। अनि अब चाहिँ यतातिर बसेर लाग्दैन होला, त्यही भएर म एयरपोर्टतिर जान्छु। एयरपोर्टतिर गयो भने लागिहाल्छ। अनि 10 पनि बजिसक्यो, अफिस टाइम पनि सकियो अहिले। अब चाहिँ राइड लाग्न मुस्किलै छ यतातिर। एयरपोर्टमा चाहिँ अब मान्छेहरू आवत जावत गरिरहन्छ, त्यही भएर छोड्न आउनेहरू पनि अब पठाउ बुक गर्छन् कसैले कसै अब यतै डोमेस्टिक अब कुन कुन ठाउँबाट अब होइन भैरवातिर यता अब लुक्ला सुक्ला कता कताबाट आउँछन् होइन। अनि त्यही भएर त्यहाँ चाहिँ राइड लाग्ने सम्भावना अलिकति बढी हुन्छ। त्यही भएर यतातिर यो सिनामङ्गलतिर यो यता बानेश्वरतिर आउनुभयो भने अरू कहीँ नगइकन सिधै एयरपोर्टतिर जानु होला। मेरो चाहिँ सजेसन त्यो छ तपाईँहरूलाई, यदि नयाँ राइडरहरू हुनुहुन्छ भने। सो गाइज म एयरपोर्ट चाहिँ आइसकेँ। उहाँहरू बस्नुभएको छ नि यस्तो यहाँ बस्नु हुँदैन कहिले कुनै पनि हालतमा, यसरी बसिराख्नुपर्छ। लकले चाहिँ उहाँहरूलाई साथ दिएको छ होइन। तर यहाँ पुलिस चाहिँ घुमेको घुमे गर्छ क्या ट्राफिकहरू त्यो बाइकमा लक लिएर हिँड्छन्। यो एरियामा बस्न पाइँदैन होइन। यता सटरहरू बन्द छ नि, हो यो एरियामा आएर बस्यो भने कसैले पनि यहाँ केही पनि गर्न सक्दैनन्। सो त्यस कारणले म त बस्ने सधैँ यहीँ हो। ट्राफिकहरू नि आउँछ हेर्छ जान्छ, केही भन्दैन। ठ्याक्कै यो एयरपोर्ट गेटको अपोजिटमा होइन यस्तो छ। यता जहाँसुकै राखे नै केही हुँदैन बाइकहरू होइन। उता पनि देख्न सक्नुहुन्छ कति धेरै बाइकहरू राखेको छ। सो म चाहिँ यहीँ बस्छु जहिले पनि। यतातिर यो बस्न हुँदैन बाहिर। अब उनीहरूलाई भनेर के लाग्ने, आफै बुझ्नुपर्ने कुरा हो। ट्राफिकहरू आए पनि सबैलाई धपाउँछ त्यहाँनिर। म तपाईँहरूलाई त्यसको भिडियो नै खिचेर देखाइदिउँला। एउटा रिक्वेस्ट आएको थियो, त्यो एक्सेप्ट देखाएन, रिक्वेस्ट मात्र बजेको थियो। हुन त सिआर पनि घटेको छैन, हेरौँ अहिले रिक्वेस्ट आयो भने म तपाईँहरूलाई देखाउँछु है त। सो फ्रेन्ड्स एउटा राइड रिक्वेस्ट आइसकेको छ है बुढा नीलकण्ठको लागि। उहाँ चाहिँ यहीँ यतै हुनुहुन्छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। र यहाँ आएको पनि धेरै त भएको छैन, 10:17 भयो अहिले, त्यही 5-7 मिनट कति भयो। सो राइड रिक्वेस्ट आइसकेको छ। मैले तपाईँहरूलाई भनेकै थिएँ यहाँनिर आयो भने राइड लाग्छ भनेर। राइड आएको देखिसक्नुभयो। 5 मिनट हो क्या, धेरै होइन। कहिलेकाहीँ त फेरि हुँदैन, आधी घन्टा 1 घन्टासम्म कुरेर बस्नुपर्छ। सो म चाहिँ तपाईँलाई बुढा नीलकण्ठ गएर भेट्नेछु। अब यो अहिले त भर्खर स्टार्टिङ हो, खोजेर भेटिन्न, त्यही भएर यो एड्रेस नै हाल्नुपर्छ। भयो सर, हजुर
यही हो? ए ल, सब्सक्राइब गरिदिइहालौँ ल।
ल हस् त सर, धन्यवाद।
यो पनि हो?
हजुर। सो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई।
ए
स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
मेरो प्रिमियम हो युट्युब।
ए हजुर,
त्यो के छ, आइएमई पे छ तपाईँको?
छ मसँग सबै छ।
आइएमई पे दिनु न।
आइएमई पेमा गरिदिनुहुन्छ? हस्।
म त्यो ई सेवा त चलाउनै मन लाग्दैन।
त्यो मलाई नै ठिक लाग्दैन, अब प्रायः जसोले त्यही चलाउँछन्।
ई सेवामा के छ भनेदेखि तपाईँको 300 गऱ्यो भने 10 रुपियाँ जान्छ, कहिले पैसै भइरहेको हुन्छ, के भन्छ के हुन्छ।
त्यही भएर कहिलेकाहीँ पैसै आइदिन्न। अस्ति नै मेरो त्यस्तै भयो। ए आइएमए पे। ल हस् त सर, धन्यवाद।
हस्, thank you भाइ, एकदम खुसी लाग्यो प्रशान्त भाइ है।
ल हुन्छ सर, ल हस् सर, हुन्छ, ल हस् सर, हस्
म तपाईँको धमाधम गरिदिन्छु ल। जानु।
हस् सर, हस्। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ है। हाम्रो सरले च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र ब्लग चाहिँ मन पराउँछु भन्नुहुन्थ्यो उहाँले ब्लग हेर्न, त्यही भएर मलाई सब्सक्राइब पनि गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। म चाहिँ अब तपाईँहरूलाई अर्को राइड रिक्वेस्ट आएपछि देखाउने छु है त। सो गाइज राइड रिक्वेस्ट त आएको छैन है अहिले। अहिले चाहिँ म चक्रपथ आएको छु। अनि के भन्छ, अहिले यहाँ चाहिँ म पेट्रोल हाल्न आएको थिएँ होइन, त्यही बेला यसो वासरुम पनि गइदिउँ भनेर। अनि यो समस्या चाहिँ एउटा छ, यो पठाउ राइड गर्नेहरूलाई पिसाबको समस्या हुन्छ, त्यही भएर तपाईँहरू काठमाडौँ भ्यालीभरि जहाँ गए पनि पिसाब लागेमा सार्वजनिक शौचालय, निःशुल्क शौचालय पेट्रोल पम्पहरूमा पाउनुहुनेछ। अब चाहिँ म तेल पनि हाल्न जान्छु, यसो तेल हाले पनि हुन्छ नहाले पनि हुन्छ के वासरुमको लागि त, तर तेल चाहिँ हाल्नुपर्ने छ, त्यही भएर हाल्न गइरहेको छु। सो गाइज अहिले म सामाकोसी आएको छु होइन, एउटा राइड बुक भइसकेको छ। म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। एन्ड आजको भ्लग म खासै बनाउँदैन होला, खासै बनाउँदैन भन्दा पनि तपाईँको के भन्दाखेरि भ्लग एकदम लामो भइसक्यो जस्तो लाग्यो अहिले। सो त्यही भएर म चाहिँ अब एकदम कट कट सिन मात्र अब हाल्नेछु है। सो म चाहिँ उहाँको पिकअप लोकेसनमा आइसकेको छु, उहाँलाई कल गर्नु पर्यो। सो गाइज दरबार मार्गको राइड एउटा विदेशीलाई लिएर आएको थिएँ, इटालीको हुनुहुँदो रहेछ। यो राइड कम्प्लिट भइसक्यो। भिडियो चाहिँ मैले आज पुरै क्लिप त हाल्दैन, त्यही बिचबिचमा म कहाँ कहाँ छु होइन त्यो हल्का फुल्का मात्र हाल्छु। सो तपाईँहरू भिडियो हेरिदिनु होला। र मेरो अहिले कमाइ चाहिँ 1600 भएको छ है, र टिप चाहिँ मेरो समथिङ 9 टिप भन्छ 10 टिप भएको छ अहिले। सो यहाँ चाहिँ धेरै बेर बस्न मिल्दैन, अहिले ट्राफिक मामा आउनुभयो भने ल्याङ गर्नुहुन्छ। सो अब चाहिँ निस्किनुपर्छ। तपाईँहरू नै यो यस्तो एरियामा आएर धेरै बेर नबसिदिनु होला। म त भर्खरै मान्छे छोडेको भन्न सकिन्छ, तर यहाँ चाहिँ पर्मानेन्टली बस्न पाइँदैन। अब चाहिँ जान्छु म यता छाया सेन्टरतिर जानु पर्ला, ठमेलतिर। राइड आएपछि अनि म चाहिँ तपाईँहरूलाई अलिक पछि नै भेट्छु, किनकि टाइम धेरै भइसकेको छ भिडियोको। सो यस्तै छ, यहाँनिर हेर्न सक्नुहुन्छ नो पार्किङ लेखेको छ है। यस्तो नो पार्किङहरूमा बस्नु हुँदैन। नो फार्मेसी अब 3 किलोमिटर माथि आएको छ। यहाँ हेर्नु त ल, हजुरको लोकेसन कहाँ छ? त्यो बी चाहिँ हजुरको लोकेसन हो क्या। पैसा थपिदिनु होला क्या, हल्का फुल्का कति काटौँ भन्नु होला आफ्नै हजुर
काट्नु न त, केही छ काट्नु
गाह्रो नमान्नु होला होइन, हजुरको लोकेसनै रङ भएर हो क्या है।
होइन, केही छैन। होइन, मैले यो के अरे यो अगाडि बस पार्क छ क्या, त्यो देखाएन, त्यो लोकेसन नै देखाएन। अन्त मैले त्यही हालिदिएँ।
के गर्ने अब, ल ठिकै छ। 145 155 समथिङ कति थियो, ए 45 थियो क्या हो हाई रेट 6.2 किलोमिटरको होइन। अनि मैले हाई रेटमा बढाएर चाहिँ मैले 184 हानेको। त्यो पनि हेर्नु न, यो बी लोकेसन यहाँ छ, मेरो चाहिँ अहिले यहाँ ड्रप गर्ने चाहिँ कहाँ छ, तपाईँको यहाँ लगभग त्यो ठाउँदेखि यहाँसम्म 3.2 किलोमिटर छ। अनि अब पैसा थपिदिनु भनेको धन्न थपिदिनु भयो। कसै कसैले फेरि ल्याङ गर्छ कि होइन। अब कहाँ म उहाँ टेकुदेखि आएको यार, यहाँ अहिले किर्तिपुर यो कहाँ कुन चाहिँ डाँडामा हो, यहाँबाट किर्तिपुरको हिसाब टेकुको हिसाब गर्दाखेरि नै कति कति किलोमिटर होला टेकुको? ए हुन त धेरै त रहन्छ, 7.5 किलोमिटर रहेछ त्यही आएकै बाटो। सो ठिकै छ, अब 7.5 किलोमिटरको 200 रुपियाँ, अब 10 किलोमिटरको 200 हुन्छ गरे। अहिले चाहिँ त्यो रस टाइम भएको भएर धेरै बढ्छ नि त, अनि त्यही भएर हाई रेटमा हानिदिएको थिएँ, 184 बनाएको, धन्न 200 रुपियाँ दिनुभयो। बुझ्ने मान्छे हुनुहुँदो रहेछ। सो यस्तै छ अब प्रब्लमहरू होइन। अब के भनौँ, अब पठाउ इनड्राइभ गर्दाखेरि अब यस्तै यस्तै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। कसैले अब लोकेसन रङ हालिदिन्छ, अनि फेरि ए मैले त त्यही हानेछु भनेर भन्छन् होइन, ल्याङ गर्छन्। अनि त्यो ल्याङ ल्याङ सुन्नुभन्दा नि उस हुन्छ क्या। त्यही भएर अब अहिले चाहिँ म यहाँ अब किर्तिपुर आएँ, अब यहाँ अब पठाउ इनड्राइभ लाग्दैन होला, हेरौँ कता गएर लाग्छ। सो मैले दिनभरि नै भिडियो त बनाएन, अब म साँझ एकैचोटि इन्कम कति भयो भनेर देखाउँछु तपाईँहरूलाई। अनि बिचबिचमा कुनै बेला अब केही अब एक्सप्लेन गर्नु पऱ्यो बार अब प्रब्लमहरू होइन, चलाउँदाखेरि के के प्रब्लमहरू आउँछ त्यो एक्सप्लेन गर्छु म। यदि गर्नु पऱ्यो भने, त्यस्तो कुनै प्रब्लमहरू फेस गर्नु पऱ्यो भने। अहिले चाहिँ किनकि अब यो लोकेसनको मैले प्रब्लम फेस गरौँ, उहाँलाई लोकेसन हाल्न नआउने रहेछ, अनि कहाँ उता तल 3 किलोमिटर तलको अनि लोकेसन हाल्नुभएको थियो। It's okay, no problem. And तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला। म यस्तै यस्तै रमाइलो कन्टेन्टहरू लिएर आउनेछु र तपाईँहरूलाई कस्तो कस्तो खालको चाहिँ कन्टेन्टहरू अब भिडियोहरू मनपर्छ होइन, पठाउमा रिलेटेड भन्नुहोला, म एक्सप्लेन गर्नेछु। साथै पठाउ इनड्राइभको आइडीहरू कसरी बनाउने, के बनाउने होइन, कहाँ गएर बनाउने भन्ने कुराहरू धेरैलाई जिज्ञासा हुनसक्छ। सो भन्नु होला, म बनाउने छु त्यसको लागि नै भिडियोहरू है। सो म तपाईँहरूलाई अहिले पछि कहाँनिर हुन्छ भेट्छु। सो फ्रेन्ड्स, अहिले चाहिँ 7 बजेर 3 मिनट गएको छ है। सो अहिले चाहिँ म यता यो गोदावरी साइडतिर आएको थिएँ। अघि नै म यता किर्तिपुरबाट लगनखेलको लागि राइड थियो, लगनखेलबाट अनि अहिले यता गोदावरीको राइड लागेको छ। एन्ड के हो त भन्दाखेरि चाहिँ होइन, यो पनि एउटा समस्या नै हो होइन हामी राइडरहरूको लागि। अहिले यहाँ गोदावरी आएँ, अब यहाँबाट म राइड पाउँदैन, लगभग म सातो बाटो नपुगीसम्म मैले राइड पाउँदैन। बाइचान्स अक्कल झुक्कलमा पाएँ भने कुरा छुट्टै हो, अथवा यो पठाउमा राइड आइहाल्यो होइन, एक्सेप्ट गर्नै पर्छ। पठाउमा राइड आएपछि एक्सेप्ट गरिदिएँ, यहाँसम्म आएँ उहाँलाई लिएर 230 रुपियाँको राइड थियो, अनि 230 रुपियाँ लिएँ। अब यो पनि एउटा प्रब्लमै हो होइन। अब एक ठाउँदेखि अब यस्तो टाढा पठाइदिन्छ कि पठाउले थाहै हुँदैन। सकेसम्म यस्तो यो टाढाको वेमा चाहिँ नआउनु होला साँझको टाइममा, किनकि यताबाट चाहिँ रिटर्न हुने कुनै पनि मान्छेहरू हुँदैन। सो यसको समस्याको समाधान त छैन होइन, तैपनि अब यसको समाधान भनेको चाहिँ सकेसम्म इनड्राइभमा हुन्छ भने इनड्राइभमा राइड नलिनु होला, अलिकति रेट हाई भयो भने मात्र लिनु होला। एन्ड अब पठाउमा त अब आएपछि अब जानै पर्ने हुन्छ। अहिले अब कसै कोही जाँदैन भने अब कुरा छुट्टै हो। र अहिले चाहिँ म फर्किँदैछु, हेर्दैछु मैले यहाँ राइड कुनै आउँछ कि भनेर। एउटा आउनु त आएको रहेछ 325को, तर उहाँ चाहिँ एकदमै टाढा हुनुहुन्छ, लगभग 6 किलोमिटर चाहिँ मैले लिन जानुपर्ने हुन्छ होइन। 6 किलोमिटर लिन गएर फेरि उता 18 किलोमिटरको राइड रहेछ, 18 दुना 36 भनेपछि यो राइड पनि काम छैन। 36 दुई 18 इन्टु 2ले हिसाब गर्नुपर्छ के, 2ले हिसाब गर्दाखेरि नि 36 भनेपछि पछाडि 0 थप्दा 360 हुनुपर्नेमा नि 325 रुपियाँ मात्र छ क्या त्यसको। भनेपछि त्यो चाहिँ रेट घटाएरै हालेको हो।
सकेसम्म 20 रुपियाँभन्दा मुनिको चाहिँ प्रति किलोमिटर नउठाउनु होला। पठाउमा त रेट फिक्स नै हुन्छ, इनड्राइभमा चाहिँ एकदम रेट ख्याल गरेर हेरेर है, कहिलेकाहीँ 60, 50, 30, 25, 30, 35को पनि राइडहरू आउँछ है, त्यसलाई एकदमै हेरेर मात्र उ गर्नु होला। यस्तै छ। अब अहिले यहाँ म गोदावरीतिर आएको थिएँ, अब यहाँबाट खाली खाली जानुपर्ने हुन्छ होइन। आफ्नो अब पेट्रोलको लस भइहाल्यो, अब यहाँदेखि वहाँसम्म अब लगभग 10 किलोमिटरै छ सातो बाटो पुग्नलाई। सातो बाटो गएपछि पनि बल्ल अब त्यहाँबाट राइड लाग्ने हो, अहिले राइड यता पाउँदैन। सो भिडियो हेर्दै गर्नु होला, भिडियो कस्तो लागेछ कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नबिर्सनु होला। सो गाइज, आजको राइड चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु है। अघि चाहिँ म यता सुन्दा गोदावरीबाट यता उसमा आएँ, के भन्छ अरे यो शङ्खमूल, गोदावरी वहीँबाट त पाएन, शङ्खमूलसम्मको 140 रुपियाँको राइड थियो इनड्राइभमा। त्यहाँ शङ्खमूल आयो, शङ्खमूलदेखि चाहिँ यता अनि अहिले कलङ्की, शङ्खमूल पनि कहाँ हो र, म त यता यो उसमा सुन्धारा आएको थिएँ, अनि यता यो भोटेबालदेखि अनि यता कलङ्कीसम्मको 115को राइड लिएर आएँ होइन। सो आजको मेरो कमाइ चाहिँ के कति भयो त भन्दाखेरि है, मेरो आज 681 माइनस 347 गरौँ, 681 माइनस 347, 334 चाहिँ मेरो इसेवामा भएको छ भने 89 चाहिँ आइएमइपिएमा हालिदिनु भएको थियो एउटा सरले। एन्ड मेरो क्यास चाहिँ कति कलेक्सन भयो त भन्दाखेरि आज है 1000, 15, 2000, 2100, 2200, 23, 24, 25, 26, 27, 28, 29। सो 2900 चाहिँ मेरो क्यास कलेक्सन भएछ है। सो यसमा चाहिँ 2900मा उस गर्दाखेरि 3323 चाहिँ मेरो टोटल क्यास कलेक्सन भयो भने है, 3323 भयो। अनि प्लस यसमा मेरो पेट्रोल चाहिँ कति गयो त भन्दा पेट्रोल मैले 700 हालेको छु भनेपछि 600 जतिको चाहिँ पेट्रोल गयो मेरो। यसमा चाहिँ माइनस 600 पेट्रोलमा घटाऊँ होइन, नास्ता चाहिँ मैले यसैबाट खाएको त्यो हिसाब गर्दैन। एन्ड मैले पठाउलाई तिर्नुपर्ने कमिसन 334 र 29 चाहिँ इन्सुरेन्सको, 334 माइनस 29 गर्दाखेरि 2360 चाहिँ मेरो सेभिङ भएको छ भने इनड्राइभमा चाहिँ मैले कति कमिसन तिरेको रहेछु त आज? इनड्राइभमा चाहिँ 70 रुपियाँ चाहिँ मैले सर्भिस चार्ज तिरेको रहेछु है, 70 रुपियाँ। यसमा चाहिँ माइनस 70 गर्दा 2290। सो गाइज, पेट्रोल हालेर नास्ता खाएर कमिसन तिरेर सो मेरो 3300 कति समथिङ यस्तै भएको थियो भने 2290 भनेपछि 2300 नै भने नि भयो। सो मेरो 3300 कमाउँदाखेरि चाहिँ 1000 रुपियाँ खर्च छुट्याएर लास्टमा बचेको गर्दाखेरि 2300 बच्ने रहेछ होइन, 1000 जाने रहेछ खर्च पनि लगभग पेट्रोल कमिसन यताउति गर्दाखेरि। नास्ता खाजाको त त्यो जोडेको पनि छैन, त्यो कुरा छुट्टै भइहाल्यो। एन्ड यस्तै छ साथीहरू है। अब रुमतिर जान लागेको, टाइम पनि लगभग धेरै भइसक्यो, 8 बजेर 37 मिनट गएको छ। अरू बेला चाहिँ 8:30 बजीसम्म म रुमसम्म पुगिसक्थेँ, आज हल्का ढिलो पनि भयो राइड नपाएर। सो यस्तै छ, अब रुमतिर जानुपर्छ। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरू च्यानलमा भिडियो हेर्न त आउनुहुन्छ तर च्यानललाई सब्सक्राइबै गर्नुहुन्न, किन हो यस्तो? च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोस् न। हजुरको एक सब्सक्राइबरले गर्दाखेरि मलाई यस्तै यस्तै भिडियो बनाउने मोटिभेटहरू हुन्छ है। सो यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि नयाँ भिडियोमा भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनु होला। हस् त, good bye, good night and peace out.